खतरा क्या तपाईँको एकदम गाडी कुनै पनि पल्टिने, सफारी पल्टिने, टेम्पो पल्टिने भएर अनि यहाँ अब यहाँ पनि सुरु गर्दैछौँ चाँडै यो एरियामा पनि
हो।
हजुर,
त्यसरी पो गर्दैछौँ सर। हामी प्रहरीहरू आउनुहुन्छ, उहाँहरू पनि धन्यवाद दिनुहुन्छ क्या धरानमा तपाईँहरू मात्रै यसरी गस्ती कुर्ने अरू कसै
एरियामा चाहिँ लागु औषध दुर्व्यसनको एकदमै धेरै बिकबिकी छ के, यो बेच्ने खाने, अनि त्यही भएर हामीले।
सरले सिकाएर अब यस्तो अहिले चाहिँ सबै हामी।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले विशेष गरी म धरान 11 यो बानडाँडामा छु र अहिले चाहिँ यहाँ देखिराख्नु भएको छ श्रमदानबाट यो
ट्रेनको स्ल्याब
बाटोमा चाहिँ यो ट्रेनको स्ल्याब बनाउने कामसँगै यो बाटो पनि भनौँ होइन, यो स्ल्याबदेखि नजिकै बाटो एकदमै यो गाह्रो थियो होइन, त्यो चाहिँ श्रमदानबाट अहिले यहाँ स्थानीयहरू आफैले यहाँ बनाउँदै हुनुहुन्छ। यस्तो छ धरानमा जतासुकै श्रमदान र विशेष गरी धरान 11 होइन, श्रमदान गर्ने टिमको यो भिडभाड रहेको ठाउँ र आज चाहिँ यसरी श्रमदानबाट यो बाटो
दाजु सेवारो,
को काम गरिराख्नु भएको छ। ल अहिले यहाँ बानडाँडावासीहरूको यो काम है,
होइन, तगडै थियो सर अहिले
यो अहिले कसरी गर्दै हुन्छ यो
यो हामी सबै श्रमदानकै माध्यमबाट सबै मिल्यौँ सर। त्यो पारिपट्टि हाम्रो आज चाहिँ प्लान हाम्रो शुक्रबार यो अन्तिम यात्रा समाधि स्थलसम्मको त्यो एरिया पानी ट्याङ्की निर्माण गरिसक्यौँ।
समाधि?
मलामी खाजा गरेर सानो पार्कको निम्ति हामी चाहिँ लागि जुटिरहेछौँ। 2-3 वर्षमा त्यहीँ हजुर यही टिममा त्यहाँ जुट्यौँ।
त्यही यही टिम हो। हजुर,
अनि यो पनि एकदमै खतरा क्या तपाईँको एकदम गाडी कुनै पनि पल्टिने, सफारी पल्टिने, टेम्पो पल्टिने भएर अनि यहाँ आएर 3 बजीदेखि लागि परेको नि सर।
हो
यो सिमेन्टहरू कसरी म्यानेज गर्नुभयो?
यो हामी सबै पैसा उठाएर सर यहाँ पैसा उठाएर
ओहो,
स्थानीय आफैले
स्थानीय आफै मिलेर।
यो पछिल्लो समय धरान किन पो यसरी श्रमदानमा जुरुक्कै उठ्यो बम सर?
सबभन्दा ठुलो कुरो म धन्यवाद दिन चाहन्छु, हामी धन्यवाद दिनुपर्छ कसलाई भन्दा श्रमका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय श्री हर्क साम्पाङज्यूलाई।
अध्यक्ष।
उहाँले सिकाउनु भएको जो चिज छ त्यही चिज अनुयायी गरेको हो हामीले, त्यही चिज सिकेको, त्यही सिको गरेकै हो हामीले वास्तवमा।
हजुर है,
धन्यवाद दिनैपर्छ त्यसको लागि उहाँलाई। गर्दा हुँदो रहेछ, आफै जुट्यो भने गाउँ समाज आफै जुट्यो मिल्यो भने हुँदो रहेछ गर्दाखेरि भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, त्यही अनुरूप गर्दैछौँ सर।
हजुर। तपाईँहरू पनि कति वर्षदेखि निरन्तर यो बानडाँडावासी
हामी 3 वर्ष यहीँ हामी स्थानीय तौरले लागेको चाहिँ 3 वर्षै भइसक्यो सर, 3 वर्षै हो।
कन्टिन्यू।
र अहिले आएर चाहिँ जुन बजेट कुर्नुहुन्न तपाईँहरू?
कुर्दैनौँ सर हामी, बज्दैन यहाँ आफै आफै उठाउने हो, आफैको पोल गाड्छौँ कहिले। ऊ हामी सिसी क्यामेरा लगायौँ त्यहाँ विष्णु बानडाँडा चोकमा 3वटा 64,000मा देउसी खेलेर 3टा सिसी क्यामेरा लगायौँ, जडान गऱ्यौँ हामीले त्यहाँ बानडाँडा चोकमाथि।
ए आफैले पैसा उठाएर?
त्यो अत्यधिकै दुर्व्यसन क्षेत्र पनि थियो कि त्यसले गर्दा पनि हामीले चाहिँ अनि बाध्य भएर अस्ति तिहारमा देउसी भैलो खेल्यौँ।
हजुर हजुर
अनि देउसी भैलो खेल्नेले देउसी भैलो, नखेल्ने अब क्रिस्चियन समाजका हुनुहुन्छ उहाँहरूले पछि दिनुभयो। 64,000मा तपाईँको 3टा सिसी क्यामेरा एकदम राम्रो, त्यो राति पनि पोलराइज भन्दा चाहिँ एकदम राम्रो क्लियर देखिने त्यो लगायौँ। अब यहाँ पनि सुरु गर्दैछौँ चाँडै यो एरियामा पनि त्यसरी पो गर्दैछौँ सर हामी।
हजुर, भनेपछि सिसी क्याम्प
अहिले यहाँ स्थानीय अगुवा दाइसँग कुराकानी गरेँ र यो श्रमदाताहरूको यो पावर होइन यति धेरै र यो बानडाँडावासीहरूको अहिले कन्टिन्यू यो श्रम अभियान 3 वर्ष भइसकेको पनि जानकारी सक्नु भएको छ।
के के गर्नुभएको छ श्रमदानबाट त हामीले धेरै कुरा त गऱ्यौँ। पारिपट्टि त्यो एउटा उदाहरणीय काम त्यो गऱ्यौँ हामीले होइन। कहिले यतातिर हामीले तटबन्धन गर्ने काम गर्छौँ, कहिले गर्छौँ, लामो समय गर्छौँ होइन, कहिले हामी यता सरसफाइ गरेर हिँड्छौँ।
र यो बाटो चाहिँ एकदमै जोखिम थियो होइन, यो बाटो हिँडिरहँदा हामीलाई पनि यो फिल भएको, तर अहिले यहाँ स्थानीय आफैले यसरी श्रमदानबाट यो बाटो
हामी विगत 9-10 महिनादेखि प्रत्येक दिन गस्ती हिँडिरहेको छौँ, 10-11 बजीसम्म प्रत्येक दिन विगत 9 महिनादेखि हामी गस्ती हिँड्न सुरु गरेको, अहिलेसम्म कन्टिन्यू
भनेपछि अनि प्रहरीसँग समन्वय गर्नु
यो चिटिक्कै बनाइसक्नु भएको छ।
एकदम समन्वय गर्छौँ। प्रहरीहरू आउनुहुन्छ, उहाँहरू पनि धन्यवाद दिनुहुन्छ क्या धरानमा तपाईँहरू मात्रै यसरी गस्ती कुर्ने अरू कसै छैन भन्नुहुन्छ उहाँहरू पनि। अनि उहाँहरूलाई पनि हामी त्यो बानडाँडा भयो, यो यलम्बर राङ्चा चोक भयो, यो एरियादेखि सबै यता हुँदै हामी तल समझदारी चोक हुँदै यहाँ त यो ठ्याक्कै यो भनेको यलम्बर राङ्चा चोक
यो क्षेत्रमा कुन कुन ठाउँ घुम्नुहुन्छ? ठ्याक्कै यो ठाउँमा के हो? अहिले हामी यो बानडाँडै भन्दा पनि
यलम्बर राङ्चा चोक।
यहाँनिर यसरी हाम्रो बम सरले काम गरिरहनु भएको छ।
अहिलेलाई चाहिँ आजलाई चाहिँ यति नै होला जहाँसम्म लाग्छ होइन।
श्रम गर्नुपर्छ भन्ने कुराले भोलि उभार ल्याइदियो होला।
अहिले यहाँ क्लोजिङको काम भइरहेको छ। यो एकदमै अप्ठ्यारो थियो होइन। अहिले यहाँ स्थानीय आफैले यसरी चिटिक्कै बनाइसक्नु भएको छ। ल अब भने यहाँ आजलाई छुट्टी भइसकेको छ र आज।
निदाका मान्छेहरू
यो
आजलाई सक्यो, अब पर्सि फेरि यति बाँकी आधी भाग।
ए आदि चाहिँ अहिले हिँड्दै गर्नलाई।
हजुर हजुर, गाडीको बाटो ब्लक गर्नु सकिँदैन नि त, यो हाइवे भयो नि त, त्यही भएर
हो हो हो। र यो विशेष गरी तपाईँहरूको श्रमदानबाटै?
हाम्रो श्रमदान विष्णु चोक टिएलओ र हामी यो चेतनशील महिला समूह यलम्बर हाङसा चोकबाट हामीले यो गरेको, श्रमदान गरेको।
हजुर, आजको श्रमदान यो बान डाँडा बासि हो, बानडाँडाबासी।
हजुर हजुर, बानडाँडा यलम्बर हाङसा चोक, विष्णु चोक, हजुर तिनवटा।
ए दुईटा तिनटा, ओहो ल, तिनवटा समूह होइन मिलेर अहिले यो एकदमै अप्ठ्यारो बाटो र यसको लागि वडामा पहल गर्नु भएन तपाईँहरूले
हजुर हजुर, धेरैचोटि एक्सिडेन्ट भइसकेको थियो यहाँ। हामी यही पहल गर्दा नि कति टाइम लाग्छ होइन पर्खिनु, त्योभन्दा हामीले यो गरौँ न भनेर हामीले नै सबै मिलेर गरिदिउँ न भनेर सोचेर हामीले यो निर्णय गरेको।
है? आज सफल पनि हुनुभयो, आधी काम सक्यो र आधी चाहिँ।
हजुर, सक्सेस पनि भयो। हजुर, पर्सि अब आधी।
र अहिले पछिल्लो समय यसरी तपाईँहरू मिलेर होइन के कति काम भइसक्यो तपाईँहरूको यो ठाउँमा वडामा?
हजुर, हाम्रो धेरै भइसक्यो। पारिपट्टि यो के भन्छ मलामी खाजा घरहरू, पानी ट्याङ्कीहरू, त्यहाँ आज श्रमदान अघि 2 बजीसम्म गरेर हामी यहाँ आएको।
समाधि। हजुर। ए त्यहाँ सकेर फेरि यहाँ?
हजुर, अनि विष्णु चोक टिएलबाट हामी दैनिकी रूपले हामी एक वर्ष भयो गस्ती हिँडिरहेको छौँ, बेलुका 8 बजीदेखि 10 बजीसम्म, कहिले 11 बजीसम्म नि हुन्छ।
हजुर,
अनि यो हाम्रो यलम्बर हाङसा चोकबाट त्यो चेतनशील महिला समूह यलम्बर हाङसा चोकबाट हाम्रो यहाँ साइनबोर्डहरू छैन, हामीले सबै रेडी पारेको छौँ, राख्नु मात्रै बाँकी छ 2-3 दिनमा आफै सबै हामीले नै।
आफै?
यहाँ छैन हाम्रो उयो बोर्डहरू छैन, त्यही भएर हामीले
ए यो यता जाने यो ठाउँ भनेर छैन।
लोकेसन सहित हामीले तयार गरेको छौँ।
हजुर।
अब 2-4 दिनमा हामीले त्यो पनि राख्छौँ।
यो कार्य चाहिँ विशेष गरी अब अहिले श्रमदानमा तपाईँहरू आउन थालेर हो कि?
हजुर हजुर, श्रमदानदेखि जोडेरै हो यो सबै कुरा, नभए पहिला यस्तो सोचै आउँथेन होइन।
हो हो,
विशेष गरी हामीले श्रमदानले नै हो यो,
योभन्दा अगाडि त वडाले बनाइदिनु पर्छ होइन, नगरले बनाइदिनु पर्छ भन्ने थियो, तर अब आफैले पनि सक्नु हुँदो रहेछ।
पर्खिनु पर्थ्यो पहल गर्दा। हजुर हजुर हजुर, उहाँ अघि हजुर उहाँ भाइले भन्नुभयो अघि होइन, सिसी क्यामेरा माथि राखिसक्नु भएको छ। हाम्रो यो एरियामा पनि हामी पनि त्यही हाम्रो चेतनशील महिला समूह यलम्बर हाङसा चोकको हामी पनि हो होइन, हाम्रो 25 जनाको समूह छ।
हो हो,
अब हामी पनि यो सिसी क्यामेराको लागि हामी पनि प्रोसेसमै छौँ। अलिकति भर्खर हामी भर्खर सुरु गरेको यो 2-3 महिना मात्रै हुँदैछ हाम्रो समूह, त्यही भएर अलिक टाइम लाग्छ, अलिकति बजेटको हामी अभावले गर्दा अलिक ढिलो भइरहेछ।
हजुर हजुर, त्यसको पनि प्रयास भइरहेको छ।
हामी राख्न त राख्छौँ यो, हजुर यो एरियामा हामी राख्न चाहिँ राख्छौँ, अलिक समय लाग्छ।
र यो एरियामा चाहिँ यो सिसी क्यामेरा किन अति आवश्यक हुन्छ नि अब कुनै?
यो विशेष गरी यो एरियामा चाहिँ लागु औषध दुर्व्यसनको एकदमै धेरै बिकबिकी छ कि यो बेच्ने खाने, अनि त्यही भएर हामीले त्यो सोचमा नियन्त्रण निर्मूलीकरण गर्नलाई हामी यो त्यही भएर यो लागि परेको हो हामी।
ए त्यसलाई नियन्त्रण गर्न होइन, त्यो भएर पनि यो ठाउँमा चाहिँ आवश्यक छ।
हजुर हजुर, आवश्यक छ। हामी दिउँसो पनि राति पनि, अब राति गस्ती हिँड्छौँ होइन सबैजना, दिउँसो हामी छोरी मान्छे यति यति घरमा बस्छौँ नि हामी यलम्बर हाङसा चोक यतिको, दिउँसो पनि हामी निगरानीमै हुने समूहले, हाम्रो महिला समूहले रेखदेख गरिराखेको छौँ।
र हो हो, हजुर, रेखदेख गरिराख्नुहुन्छ।
देख्यो कि हामी निस्क्यो ग्रुपै कन्ट्याक्ट हुन्छ, निस्क्यो अनि सोधपुछ गऱ्यो त्यहाँदेखि, अनि नभए हामी दिउँसो पनि पक्रिन्छौँ।
ओहो, यो समूह चाहिँ अब देख्दा कसरी होइन, कसरी हिँड्नुहुन्छ, के छ तपाईँहरूले?
खासमा यो हाम्रो विष्णु चोक टिएलओदेखि जोडेर हामीले हिँड्नु थालेको हो।
ए
अहिले हाम्रो समूह बनाएर अनि समूहबाट पनि हिँड्दैछौँ। दिउँसो समूहबाट भयो, बेलुका
हजुर,
टिएलओबाट भयो, हामी हिँडी नै राखेको छौँ।
है, तपाईँको परिचय पनि भनिदिनुहोस् न।
हजुर, मेरो नाम जुनु राई, यलम्बर हाङसा चोक, धरान 11।
धरान 11।
हजुर।
हस्, धन्यवाद। ल, ए मिस्त्री हुनुहुन्छ विशेष गरी होइन, ठाकठाक ठुकठुक।
हजुर,
आज के गरियो विशेष, यसलाई के भन्ने यो बाटो
यो ढल है, स्लोप, गाडीको स्लोप भन्नु यसलाई, गाडीको लागि।
ए गाडीको स्लोप, यो एकदमै समस्या थियो तपाईँहरूको ठाउँमा।
हजुर, अलि समस्या थियो, अनि त्यस कारणले गर्दाखेरि हामी सबै जुटेर सबै मिलेर गरेको।
हजुर,
अब यहाँ उता पर सकेर आएको पो त यता।
हो हो, यो त दोस्रो चरण रहेछ होइन, एकै दिनमा यति धेरै र श्रमदानबाट पनि यति धेरै काम हुँदो रहेछ त होइन?
हजुर हजुर, दोस्रो चरणमा एकै दिनमा। हजुर, उता सकेर मान्छेले आँट्यो भने जे पनि हुँदो रहेछ नि त, चितायो भने हुँदो रहेछ।
हजुर, योभन्दा यो अब जब श्रमदान सुरु भयो त्योभन्दा अगाडि चाहिँ तपाईँहरू यसरी काम गर्नुहुन्न थियो?
थिएन पहिला थिएन। अब हर्का सरले सिकाएर अब यस्तो अहिले चाहिँ सबै हामी गर्ने गरिरहेको छौँ।
हजुर, यति राम्रो काम पनि हुँदो रहेछ
हुन्छ, हुँदो रहेछ। अब यसको लागि अब मिस्त्री चाहियो, के भन्छ सबै चाहिन्छ। अब एकैछिनमा भइहाल्दो रहेछ त। हामीले 1 बजीदेखि थालेको सकिगयो त।
है।
हजुर, हवस्, धन्यवाद।
ल हस्, धन्यवाद है हजुरलाई।
र यो विशेष गरी बानडाँडामा धरान 11मा यो बाटोको समस्या होइन स्थानीय आफैले समाधान गरिसक्नु भएको छ। र यहाँ बाटोमा होइन आउँदा आउँदै मैले यहाँ काम पनि देखेँ, त्यही भएर छोटो मिठो जानकारी पनि जोडेँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।